सँगसँगै तपाईँको जुन यसबाट जुन तपाईँको डाइटमा पर्याप्त मात्रामा कोइन्जाइम क्युटेनको मात्रा पुगेन भने पनि शरीरमा कोइन्जाइम क्युटेनको मात्रा डेफिसियन्सी हुने गर्दछ। त्यही भएर कोइन्जाइम क्युटेन चाहिँ तपाईँको यदि मेडिसिन इन्ड्युस मसल पेन छ अथवा लिभर डिजिज भएको मसल पेन छ र कुनै पनि रिफ्र्याक्टरी पेन, विशेष गरेर रिफ्र्याक्टरी काल्फ पेनहरूमा चाहिँ कोइन्जाइम क्युटेनले चाहिँ फाइदा गर्ने गर्दछ। किनभने यसको चाहिँ तपाईँको अलिकति धेरै लिँदैमा पनि यसको डेफिनेट त्यस्तो साइड इफेक्ट केही पनि छैन। यो एकदम शरीरलाई चाहिने महत्त्वपूर्ण कोइन्जाइम कम्पोनेन्ट हो र यसले चाहिँ माइग्रेनमा चाहिँ विशेष हेल्प गर्ने गर्दछ, जसले चाहिँ तपाईँको अरू मेडिसिनहरूको रिक्वायरमेन्टलाई पनि घटाउने गर्दछ। र यसको मेकानिजम मैले अघि नै पनि भनिसकेँ, सिजिआरपी भन्ने क्याल्सिटोनिन जिन रिलेटेड पेप्टाइड जुन माइग्रेनको बिरामीमा बढी निक्लिन्छ, त्यसलाई प्रोडक्सनलाई कम गरेर पनि माइग्रेनमा हेल्प गर्ने गर्दछ। र कुनै पनि किसिमको तपाईँको क्रोनिक पेन अथवा मसल पेन, फाइब्रोमाइल्जिया, काल्फ पेनहरूमा चाहिँ कोइन्जाइम क्युटेन सप्लिमेन्टेसनले चाहिँ धेरै बिरामीमा चाहिँ फाइदा हुने गर्दछ। विशेष गरेर तपाईँको इफ पेसेन्टमा डेफिसियन्सी छ भने चाहिँ त्यसमा चाहिँ अझ विशेष फाइदा हुने गर्दछ। र कमनली डेफिसियन्सी हुने कन्डिसन भनेको चाहिँ तपाईँको डाइटबाट कम भएर अथवा लिभर डिजिज भएको बिरामीमा र तपाईँको लिपिड लोवर गर्ने मेडिसिनहरू जस्तै एटोरभास्टाटिन, रोसुभास्टाटिनहरू खाएर त्यसले गर्दा भएको मसल पेनमा चाहिँ कोइन्जाइम क्युटेनको सप्लिमेन्टेसनले तपाईँहरूलाई फाइदा गर्ने गर्दछ। हस् त, नमस्कार।